नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, विक्रम सम्वतको 2073 को वर्ष समाप्त भएर 2074 प्रारम्भ भएको छ। यस अवसरमा हामी सम्पूर्ण आदरणीय दर्शकहरूमा यहाँहरूको सुख, शान्ति, समृद्धि, उन्नति, सुस्वास्थ्यको कामना गर्दै विक्रम सम्वत 2073 मा नेपालको अर्थतन्त्रको गति, यसले देखाएको तस्बिर र 2074 मा हुन सक्ने प्रगति, देखेका चुनौती र एउटा कस्तो तस्बिर आउँछ त्यस विषयमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थविद, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। छेत्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद प्रश्नजी।
हजुर, अब आज विक्रम सम्वत 2074 को पहिलो दिन। यहाँ आज हामी विशेषतः छेत्रीज्यू अब 2073 मा नेपालको अर्थतन्त्रको गति कस्तो रह्यो र अब सुरु भएको यो 74 मा स्थिति के होला भन्ने बारेमै कुराकानी गर्दैछौँ। यसमा पहिले यो विक्रम सम्वत 2073 मा हाम्रो अर्थतन्त्रको गतिलाई हेर्दा कस्तो देखिन्छ छेत्रीज्यू?
अब अहिले सरकारले पनि घोषणा गरिसकेको छ है, यो आर्थिक वर्ष खास गरेर क्यालेन्डर इयर र आर्थिक वर्षलाई छुट्याएर हेर्नुपर्ने हुन्छ।
हजुर, हो,
साउन 1 गतेदेखि अर्को सालको असार मसान्तसम्म आर्थिक वर्ष भनिन्छ।
आर्थिक वर्ष हुने हो
हामीले अहिलेको मूल्याङ्कन भने चाहिँ विक्रम सम्वत 2073 को सेरोफेरोमा रहेर गर्दैछौँ।
73 को। हजुर
त्यस कारणले सम्पूर्णतामा अर्थतन्त्रमा भएका सबै पिक्चरहरू नआउन सक्ने होला, तर पनि 2073मा भएका राम्रा कुराहरू चाहिँ म यहाँलाई निवेदन गरौँ।
हजुर,
बजेट संविधानमा व्यवस्था भएअनुसार नै समयमा आयो।
आयो,
ज्येष्ठ 15 गतिभित्र जे जस्तो किसिमको हुन्छ त्यो बजेट चाहिँ पारित भएर जनताको समक्ष ल्याइसकिएको अवस्था थियो हैन।
हजुर,
त्यस्तै केही समयपछि आएर 2-3 महिना जस्तो अगाडि एउटा लगानी सम्मेलन भनेर बडा ठुलो भव्यता साथ छोटो तयारीमा गरियो र 1 खर्बको चाहिँ लगानीको प्रतिबद्धता आउला भनेर सरकारले अपेक्षा गरेका थियो भनेको थियो, तर त्यहाँ 14 खर्ब हामी लगानी गर्न तयार छौँ भन्ने किसिमको कुरा पनि आयो।
भयो, हजुर, हजुर हजुर,
र अर्को निजी क्षेत्रबाट खास गरेर यो CNI उद्योग व्यवसायीहरूको सङ्गठनले गरेको पूर्वाधार सम्बन्धी सम्मेलन, यसले पनि अर्थतन्त्रमा कसरी जानुपर्छ, लगानीका अवसरहरू कहाँनिर छन् भन्ने कुरा बाहिरियाहरूलाई र भित्रियाहरूलाई पनि राम्रोसँग यस्तो किसिमको कुराहरू दियो है।
पूर्वाधार सम्मेलन, हजुर हजुर हजुर
अब यी सबै भइसकेपछि अहिले आएपछि पछिल्लो चरणमा जस्तोसुकै होस् संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा है स्थानीय निकायको निर्वाचन गर्छौँ भनेर घोषणा गरिएको अवस्था पनि छ।
हजुर
हामी अहिले त्यसैमा रन्थमोलमा लगाइराखेका छौँ भनौँ है। तर सर्वाधिक रूपले अर्थतन्त्रलाई प्रभावित गर्ने धेरैले चाहिँ अपेक्षा नगरेको है, सधैँ सुन्दै आएको तर व्यवहारमै नै उतारिएको कुरो भनेको चाहिँ लोड सेडिङ हो। हेर्नुहोस् है,
हजुर हजुर हजुर,
जस कसैले पनि अपेक्षा वास्तवमा थिएन यो सालभरि नै बत्ती निरन्तर रूपले प्राप्त गर्न सक्छौँ भन्ने विगतको अनुभवलाई लिएर त्यस्तो थिएन है।
थिएन थिएन, हजुर
कुलमान घिसिङजी जो विगतका प्रशासन यन्त्र भनौँ सरकारले उहाँको क्षमतालाई राम्रोसँग बुझ्न सकेका थिएन अथवा म गर्छु भनेर उहाँले भन्दाखेरि पनि मौका दिएका थिएन, बरु उपेक्षा गरेर नि कुनै कुनामा राखिया थियो भनेर भनिएको थियो।
हजुर,
उहाँ यो अहिलेको सरकारले चाहिँ लिएर आएर गर्न सक्छौ त म सक्छु। साँच्चै नै यसो हेरौँ, अहिले पनि तपाईँ हामीले वास्तवमा विगतकै जस्तो अनुभूति गर्ने हो भनेदेखि 6-7 घन्टा 8 घन्टा 9 घन्टा लोड सेडिङ खप्नुपर्ने परिस्थिति थियो होला,
घटीमा 8 घन्टा भनौँ होइन छेत्रीज्यू?
त्यस्तो थियो होला है। तर अहिले त त्यो छैन नि।
त्यो छैन।
उद्योग धन्दाको क्यापेसिटी 65% सम्म पुगेको छ अरे, उसको क्षमता जति हो 100% त नभनौँ, 10, 12, 15मा चलिराखेका उद्योगहरू अहिले 65% सम्ममा चल्न सक्ने भएको छन् भन्ने कुरा गरिएको छ।
हजुर हजुर
हामीले डिजेल आयात गरेर अफिसलाई अनि कतिपय कल कारखानालाई सञ्चालन गर्नुपर्ने जुन परिस्थिति थियो त्यो एकदम मुक्त भएको छ र यसले राम्रो सङ्केत दिएको छ भन्ने भयो। र नि अर्को एउटा पक्ष के पनि भएको छ भने विगतमा जस्तै यो संविधान आइसिदिएपछि बन्द हडताल चक्काजाम जस्ता कुराहरू पनि अलि बिरलै, आकल झुकल त भएका छन् तर पनि बिरलै
कम रहे। हजुर, हो, तुलनात्मक रूपमा कम रहे।
कम रहेको परिस्थितिहरू छन्।
प्रधानमन्त्रीले नि केही दिन अगाडि बोल्नु भएको छ, 25 वर्ष यताकै सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्न हामी सफल भयौँ। अब यो यसको खासै तस्बिर त यहाँले भन्नुभयो जस्तै आषाढ मसान्तमा आउँछ र अहिले अन्तर्राष्ट्रिय संस्थाहरू एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कले पनि नेपालको विकास दर 5% भन्दा माथि रहने यो आर्थिक वर्षमा भन्ने उहाँहरूको एउटा अनुमान छ र नेपालमा यो 6.5% पुग्ला कि भन्ने हाम्रो आन्तरिक एउटा प्रक्षेपण छ। यो यसको पछाडि खास आधार तयार भएर यो विकास दर हासिल हुन लागेको, यद्यपि यो पनि हाम्रो लक्ष्य अनुरूप छैन, यो विकास दर हासिल हुन लागेको हो कि एउटा हुन्छ नि अलिकति मौसममा सुधार भयो, बेलामा पानी पर्यो, धान मकै फल्यो, त्यस हिसाबले यो वर्ष भयो, फेरि अर्को वर्ष हाम्रो उही जहिले पनि हुने 3-4% विकास दरमा झर्ने स्थिति देखिन्छ। यसको पछाडि ठोस आधार कुनै तयार भएको देखिन्छ?
त्यसमा अब सकारात्मक पाटोहरू मैले भने है, तर अर्थतन्त्रमा फेरि हामीले भएका नकारात्मक पाटोहरू पनि मैले निवेदन गर्ने मौका मलाई दिनुहोस्।
हजुर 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 हजुर,
जस्तो भारतीय रुपियाँ 500 दर र 1000को दर चाहिँ अब चल्दैन है भनेर अकस्मात त्यस्तो निर्णय गरियो, जबकि हाम्रो दक्षिणी भागमा मुलुकको र कतिपय पहाडी भागहरूमा
हो, आयो, हो हो,
यो 500 र 1000का पनि भारतीय रुपियाँहरू चल्ने चलन छ है।
हजुर हजुर
त्यसले पनि मनोवैज्ञानिक रूपले हामीलाई चाहिँ केही फरक पार्यो होइन। सुशासनमा पनि केही कमी कमजोरीहरू देखियो।
हजुर,
त्यो भनेको के त भन्दाखेरि यो न्यायालयले यस्तो ठिक हो यस्तो बेठिक हो भनेर भनिदिनु पर्ने परिस्थितिहरू पनि आए।
आयो,
यसले पनि कतिपय ठाउँमा हिचेजहरू ल्याउँछ कि अब्स्ट्रक्सनहरू ल्याउँछन् होइन।
हो हो
अनि त्योभन्दा नि अर्को पाटो त के छ भन्नुहुन्छ भने जहिले पनि हामीले करायौँ नि यो पुँजीगत खर्च चाहिँ सरकारले गर्नै सकेन लौ न लक्ष्यअनुसार।
हो,
अहिले पनि हामी चाहिँ 7-8 महिनाको उसमा चाहिँ आइसक्यौँ, 21% भन्दा टोटल पुँजीगत खर्चको उसमा चाहिँ 21% भन्दा माथि हुन सकेको छ भनेर भनिएको छैन।
हजुर हजुर,
यसले कसरी पनि प्रमाणित गर्छ भने 2 खर्ब जस्तो रुपियाँ अहिले पनि सरकारले खर्च गर्नुपर्ने खर्च गर्न नसकेर राष्ट्र ब्याङ्कको ढुकुटीमा रहेको छ भनेर भनिएको छ होइन।
नेपाल राष्ट्र ब्याङ्कको सरकारको खातामा छ। हजुर हजुर,
अनि त्यसपछि यो व्यापार घाटा चुलिएर गएको छ। यी सबै कुरालाई हेर्दा हेर्दै पनि है आर्थिक वृद्धि दर 25 वर्षको यतापट्टि हामीले ल्याउने भयौँ भनेर भनिएको पछाडिपट्टि हाम्रो क्रियाशीलताको कारणले मात्रै हो भनेर भन्न थालियो भनेदेखि त्यो गुमराहट चाहिँ हुनसक्छ है।
हजुर, ठोस,
अब यसका कारणहरू के हुन् त? अलिअलि तपाईँले भन्नुभयो मौसम अनुकूल भइदियो भन्न साथ त आर्थिक वृद्धि दर ह्वात्त माथि जान्छ।
हजुर
धानको उत्पादन 52 लाख टन चाहिँ अहिले बढेको छ भन्ने तथ्याङ्कहरू बाहिर आएको छ।
हजुर
त्यस्तै मकैको पनि भयो, गहुँको लागि पनि अनुकूलता छ भनेर आएको छ नि त।
हजुर हजुर,
यसले बुस्ट गर्ने भयो। अनि पुँजी बजारमा पनि यस्तै यस्तै कारणले गर्दाखेरि एकदम 1881 सर्वाधिक माथिल्लो उसमा नेप्सेको परिसूचक त्यतिसम्म पुगेको थियो। अहिले हालै उसमा चाहिँ आएर 1710 को हाराहारीमा बसिरहेको छ, फेरि घटेर रहिरहेको छ होइन।
हो
यो पनि हो भने। अनि अर्को कारण चाहिँ के पनि छ भन्नुहुन्छ भनेदेखि गएको साल हाम्रो आर्थिक वृद्धि दर असाध्यै न्यून थियो, 0.8% थियो।
हो,
हो त्यो धरातलबाट च्याट्ट उठेर जाँदाखेरि सानोतिनो प्रयासले पनि बम्प गर्ने बेलामा नि है, अनि भत्त जाने बेलामा चाहिँ यो 6.5% वृद्धि दर हुनसक्छ भन्ने कुरामा मलाई पनि विश्वास चाहिँ लाग्ने गरे लाग्छ भनौँ न।
हजुर,
अब त थोरै मात्रै बाँकी छ।
थोरै मात्रै बाँकी छ।
अब चुनाव हुने बेलामा प्रशस्त खर्च हुन्छ, खर्च हुने बेलामा माग बढ्छ, माग बढ्ने बेलामा चाहिँ फेरि त्यसको लागि लगानी पनि गर्नुपर्ने भयो होइन। यी सबै कारणले चाहिँ अनुकूलताका वातावरण चाहिँ बन्न थालेको छ भन्ने कुरो छ।
अब अहिले पछिल्लो तथ्याङ्क मुद्रास्फीति छेत्रीज्यू निकै कम भन्ने तथ्याङ्क आयो अहिले
यो 8औं महिनाको हिसाबले त 2.9% मात्रै भनेको छ।
9%। यसकोमा खास के आन्तरिक र बाह्य दुवै कारण यसका लागि जिम्मेवार छन् कि के हो यो?
बाह्य कारणहरू त पनि केही हुन्छ, जस्तो भारतमा
जस्तो भारतमा मुद्रास्फीति निकै कम रह्यो अहिले पछिल्लो समयमा।
हो न हाम्रो कुल व्यापारको 61% जस्तो भारतसँग हुन्छ आयात हामीले त्यहीँबाट गर्छौँ होइन। त्यो ल्याउने क्रममा त्यहाँको मुद्रास्फीति पनि त्यो वस्तुहरूसँगै जोडिएर यतापट्टि आउने चलन हुन्छ होइन। त्यहाँ कम भएको कारणले स्वाभाविक रूपले त्यो चाहिँ प्रभाव यहाँ पनि पर्ने भयो। त्यसको अतिरिक्त सामान्यतया के छ भन्नुहुन्छ भने मुद्रास्फीतिको निमित्त खाद्यान्नको आपूर्तिमा सहजता आइदियो भनेदेखि ठुलो मात्रामा त्यो मूल्य वृद्धिलाई चाहिँ रोक्ने अवसर त्यो हुन्छ होइन।
हजुर, हो
अनि अर्को कुरा के पनि हुन्छ भने यो वस्तुहरूको निरन्तरता, कि जस्तो अघि भनियो नि बन्द हडताल जस्ता कुराहरू कम भइदिएको कारणले गर्दाखेरि निरन्तर रूपले हुन सक्ने भयो होइन।
हो हो हो,
त्यसको अतिरिक्त अर्को चाहिँ गत साल हामीले दुईवटा बडा ठुल्ठुला खड्कोहरू चाहिँ पार गऱ्यौँ।
पार गऱ्यौँ।
एउटा नाकाबन्दी भारतले लगाइदिएको होइन, त्यसले आपूर्ति मात्रै व्यवस्थामा गडबड गरेन, कालो बजारियाहरूको लागि अनुकूल वातावरण पनि ल्याइदियो।
हो
त्यस कारणले त्यति बेला जति बढाएको थियो नि, जति बढ्नुपर्ने बढिहाल्यो।
हो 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 हो
त्यो धरातलबाट अब अहिले आएर स्थिर मात्रै रहिदियो भने पनि 0% मात्रै बढ्यो भन्ने हुन्थ्यो होइन।
हो,
तर त्यसको तुलनामा थोरै मात्रै बढेको कारणले गर्दाखेरि यो अहिले मुद्रास्फीति कम रहेको कारण चाहिँ त्यताबाट।
हजुर। जस्तो अर्को नेपाली अर्थतन्त्रको जे जस्ता चुनौतीहरू लामो समयदेखि यहाँहरू भन्दै आउनु भएको छ, जिम्मेवार सरकारी अधिकारीहरूले भन्नुहुन्छ र अर्थविदहरूले भन्नुहुन्छ, ती चुनौतीहरूमध्ये एउटा अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गर्नुपर्ने भनेर भनिँदै आएको छ नि। अहिले अनौपचारिक अर्थतन्त्रको गतिले हाम्रो अर्थतन्त्र कति प्रभावित भयो जस्तो लाग्छ सरले?
पहिलो कुरो अहिले हालै आएको तथ्याङ्क एउटा के आयो भने भारतसँगको हाम्रो व्यापार 61% छ भनिएको छ, त्यसमध्येमा 35% चाहिँ अनौपचारिक क्षेत्रबाट हुन्छ भन्ने कुरा आयो।
हजुर, अनौपचारिक
त्यो हाम्रो भन्सारमा पनि दाखला हुँदैन, अनि त्यहाँबाट आयो भनेदेखि यतापट्टि नै आयो भन्ने कुरा पनि हुँदैन, केही पनि हुँदैन है।
कहीँ पनि जाँदैन रेकर्डमा। हजुर, हो
त्यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ।
हो
अनि दोस्रो कुरो करप्सन चाहिँ यति व्यापक छ है, त्यसलाई खास गरेर चाहिँ यो ठेक्कापट्टाको उसमा के भनिँदो रहेछ भने 1 अरब रुपियाँ तपाईँले छुट्याउनु भयो भने 20 करोडको मात्रै सम्बन्धित परियोजनामा काम हुन्छ, 80 अर्ब रुपियाँ चाहिँ 80 करोड रुपियाँ त यस्तै यस्तै कुरामा चुहावटको रूपमा जान्छ। एकाउन्टेन्टलाई दिने, योजना तर्जुमाकारलाई दिने, अनि त्यसपछि ठेकेदारले चाहिँ इन्जिनियरहरूलाई खुवाउने, अनि पैसा भुक्तानी गर्ने क्रममा उसलाई चाहिँ अकाउन्टेन्टलाई पनि पे गर्नुपर्ने भनेर भनिँदो रहेछ।
हो, हजुर हजुर
त्यसमाथि पनि अहिले आजै मात्रै बाहिर आएको कुरो गर्नुभयो भने त यति ठुलो छ, 97 अर्ब बराबरको रकम चाहिँ बेरुजु छ भनेर महालेखा परीक्षकको रिपोर्टमा चाहिँ आएको छ। यो बडा दुःखद घटना हो है।
हजुर, अब हजुर
यी सबै कुरालाई हेर्ने हो भनेदेखि त हाम्रो अर्थतन्त्र त कतै बजारमा मान्छेहरूको त्यो किनमेल गर्नको भिडभाड जसो देखिन्छ नि, सबै भ्रष्टाचारका मात्रै, सबै चाहिँ नाफाखोरका मात्रै, कालाबजारीहरूका मात्रै परिवारका सदस्य हुन् कि भन्ने मान्नुपर्ने अवस्था हुँदो रहेछ।
हजुर, हो
र निश्चित आय भएका मान्छेहरूको लागि त विडम्बनापूर्ण अवस्था नै हो भन्ने लाग्दो
हजुर। जस्तो महालेखा परीक्षकको 54औं प्रतिवेदन जुन राष्ट्रपति समक्ष पेश भयो क्षेत्रीज्यू अस्ति, त्यसमा अब विगत लामो समयदेखि नै बेरुजु छ।
हो।
गत वर्ष 68 अर्बले बढेको र त्यसमा व्यापक नीति नियमहरूको व्यापक उल्लङ्घन भएको, जथाभावी खर्च गर्ने स्थिति देखिएको, खर्च गर्न उदार देखिएको र सरकारका नीति नियमहरूलाई कुल्चिएको भन्ने छ नि होइन। हाम्रो एउटा उद्देश्य, एउटा लक्ष्य यहाँहरू राष्ट्रिय योजना आयोगमा हुँदा पनि, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुँदा पनि र अहिले पनि यो आर्थिक नियमहरूको पालना गर्नु पर्यो र आवश्यकता अनुसार ऐन नियमहरू पनि तर्जुमा गर्नु पर्यो भन्ने पहिले पनि थियो, अहिले पनि भनिँदैछ। तर त्यसमा खासै कार्यान्वयन पक्षमा काम भएको देखिँदैन होइन क्षेत्र।
म एउटै मात्रै उदाहरण यही उसबाट लिएर म दिउँ। यो कायम मुकायम महालेखा परीक्षकले भन्नुभएको छ अहिलेको उसमा नि, त्यो के भने यो कर बक्यौता बाँकी रहन्छ नि, ठिक छ, एसेस गरियो, यति कर लाग्छ भनेर भनियो, त्यसमा कसैलाई चित्त बुझेन भने त्यसमा त्यो कर अधिकृतले गरेको निर्णयलाई सुन्ने महानिर्देशक अनि अदालत र सर्वोच्च अदालतसम्म जान सक्ने व्यवस्था छ भनिएको छ।
हजुर हजुर हजुर, हो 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 हो
त्यो कर ऐन 2033लाई टेकेर गैरकानुनी ढङ्गबाट, त्यो टेकेर भन्नाले के भयो भने जुन बेला यो च्यानल बनाइएको थिएन नि, त्यो कर निर्धारण गर्ने कुरामा निर्णयमा चाहिँ चित्त बुझेन भनेदेखि महानिर्देशक कहाँ जाने, महानिर्देशकले गरेको निर्णय चित्त बुझेन भने अदालतमा जाने, होइन, वाणिज्य बेन्च भनिन्छ नि है, त्यहाँ जाने, त्यहाँको पनि चित्त बुझेन भने सर्वोच्च अदालतमा जाने भन्ने जुन व्यवस्था थियो त्यसले अब कर फर्छ्यौट आयोग बनाउनु आवश्यकता छैन भन्ने कुरो गरिदिएको थियो।
थिएन। हजुर, हो हो हो,
तर त्यसो हुँदाहुँदै पनि कर फर्छ्यौट आयोग गठन गरेर के गरियो भन्नुहुन्छ भने झन्डै झन्डै 52 अर्ब जस्तो निजी क्षेत्रका व्यक्तिहरू चाहिँ उद्यमी व्यवसायीहरूलाई फाइदा हुने ढङ्गबाट निर्णय गरियो र त्यसरी चाहिँ फर्स्यौट गराइयो र 9 अर्ब जस्तो त्यो त्यसमा चाहिँ ल्याउने गरिएको छ।
हजुर,
त्यो चाहिँ कर्पोरेट क्षेत्रहरू, कृषि विकास बैङ्क, बिमा संस्थान जो चाहिँ सरकारी दायित्वभित्र पर्ने भए हुनाले नतिरिकन सुखै छैन, त्यस्तालाई चाहिँ त्यो कस्मेटिक एउटा चाहिँ दृश्य देखाउने गरेर त्यसो गरियो, यो गैर कानुनी छ भनेर उहाँले भन्नुभएको छ।
सुखै छैन, देखावटी। हजुर हजुर
यसैमा थप एउटा कुरा के पनि भनौँ भने उहाँहरूको गएको सालको रिपोर्टमा यसैलाई सङ्केत गरेर के भन्नुभएको थियो भने यस विषयमा यो कर फर्छ्यौट आयोग गठन गरेपछि उसले गरेका काम कारबाहीको विषयमा हामीलाई चाहिँ त्यो डकुमेन्टहरू दिनुहोस् न भन्दा सम्बन्धित निकायले दिन मिल्दैन भनेर नदिएको घटना पनि डकुमेन्टेड रूपमा नै वास्तवमा पोहोर सालको उहाँहरूको उसमा रिपोर्टमा आएको थियो।
हजुर
र यसपटक उहाँहरूले तथ्याङ्कसहित नै यति यति रकम चाहिँ वास्तवमा घोटाला गरिएछ है यहाँ, त्यस कारणले यो गैर कानुनी हो, उहाँले त गैर कानुनी हो भनेर देखाइदिने मात्रै हो।
हजुर
अब त्यसलाई कार्यान्वयनमा लिएर आएर कसबाट असुल उपर गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो गरिनुपर्छ भन्ने आशय चाहिँ त्यो प्रतिवेदनमा देखिन्छ। र यसले के देखिँदो रहेछ भने यहाँले भन्नुभयो नि ऐन कानुनहरू बनाउन चाहिँ हामीमा कमी कमजोरी रहेको हो कि कानुन बनाउँदाखेरि पनि त्यसलाई मिच्ने काम त हुँदो रहेछ नि त, तर अब कसले हेर्ने हो भन्ने कुरा मात्रै यसरी आयो।
हजुर हजुर, हो, हजुर,
त्यसो भएको हुनाले हामी मतलब मुलुकलाई सम्झेर नेपाली जनताहरूको विपन्नता भनेर भन्छौँ, भौगोलिक रूपले एकदम पछाडि परेका क्षेत्रहरूलाई अगाडि ल्याउनुपर्छ भनेर भाषण जे गर्छौँ नि व्यवहारमा त्यसलाई असाध्यै निर्ममतापूर्वक कुल्चेर व्यक्तिगत लाभको निमित्त यस्तो गरिँदो रहेछ भन्ने कुराको प्रमाण आएको छ।
सम्झेर। हजुर, हामी एकैछिन रोक्यौँ छेत्रीज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी यो 2074 साल वैशाख 1 गतेको यो आजको बीज टकमा हामी भर्खरै सकिएको विक्रम सम्वत 2073 को नेपालको आर्थिक तस्बिर र यसले प्रस्तुत गरिरहेको सम्भावना चुनौती, यसै गरी 2074 को सम्भावना र चुनौती लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। र आजको कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद दिपेन्द्र बहादुर छेत्री। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद दिपेन्द्र बहादुर छेत्री। फेरि पनि स्वागत छ छेत्रीज्यू।
हस्, धन्यवाद।
हजुर, अब समस्याहरू नेपाली अर्थतन्त्रले भोगिरहेका समस्याहरू झन्डै झन्डै धेरै वर्षदेखि उस्तै नै देखिन्छन्। भौतिक पूर्वाधारको अभाव, लगानीको अभाव, अब हामीले लक्ष्य राखेको बाह्य र आन्तरिक लगानी बढाएर आर्थिक वृद्धि दरलाई अगाडि बढाउने, निजी क्षेत्रको समेत सहभागितामा विभिन्न पूर्वाधारहरूको विकास गर्ने, ठुला जलविद्युत आयोजनाहरूको विकास गर्ने, आर्थिक अनुशासन कायम गर्ने, साथै अब रोजगारीको अवसरहरू सृजना गर्ने र दक्ष जनशक्ति तयार गर्ने, स्वदेशमा पनि दक्ष जनशक्ति उत्पादन गर्ने, विदेश जाने जनशक्ति पनि दक्ष जनशक्ति पठाउने भनेर हामीले जुन लक्ष्य राखिराखेका छौँ त्यसमा कुनै सम्बोधनको प्रयास भएको देखिन्छ?
निश्चय पनि के हुँदो रहेछ भने लक्ष्य लिने बेलामा हामीले एकदम सकारात्मक दिशामा जान्छौँ भनेर भनिँदो रहेछ, तर त्यसलाई कार्यान्वयन गर्ने दिशामा आफै अनुशासित भएर बस्न चाहिँ कन्जुसाइ गरेको कारणले गर्दाखेरि हामीले लक्ष्य राखेको कुरा र उपलब्धिमा चाहिँ बिचमा ग्याप देखिने गरेको छ।
हजुर हजुर
तर पनि अर्को सालको निमित्त यसो हेर्दाखेरि के देखिएको छ भन्नुहुन्छ भने लोड सेडिङ साँच्चै नै यो हटाउने नै अवस्थामा जान सक्छ होला भन्दाखेरि सकारात्मक पाटो कसरी आएको छ भने सम्भवतः अर्को साल मात्रै त नहोला होइन, यो तामाकोशी 456 मेगावाटको
हजुर, 456 हो,
अर्कोभन्दा अर्को साल भनौँ न आउँछ, त्यो आएपछि हामीले त निर्यात गर्न सक्छौँ बर्खाको बेलामा भन्ने पनि कुराहरू आउन थालेको छ नि।
आउन थालेछ।
तर अर्को वर्ष नै झन्डै झन्डै 245 मेगावाट जस्तो निजी क्षेत्रबाट 201 मेगावाट ग्रिडमा चाहिँ जोडिने र यो प्राधिकरणबाट यो कुलेखानी र उसको चाहिँ चमेलियाको गरेर 44 मेगावाट चाहिँ ग्रिडमा आउने, त्यसो भइसकेपछि धेरै राम्रो वातावरण चाहिँ बन्न सक्छ भनेर भनिएको छ।
चमेलिया, हजुर, हो, हजुर,
यो सकारात्मक। अब त्यसलाई फेरि व्यवस्थापन गर्ने कुरामा यत्तिकै दृढ निश्चय र इमान्दार कुलमान घिसिङ जत्तिकै मान्छे उसले कन्टिन्यू गर्न जान सक्ने अवस्था आएछ र उनलाई पनि चुनौती दिएर त्यसले भन्दा नि म राम्रो गर्छु भन्ने कोही आएछ भने त्यो चाहिँ मुलुकको निमित्त राम्रो कुरो हो भनेर लिनुपर्ने अवस्था देखिन्छ।
हो, हजुर,
र अर्को पाटो के पनि हो भने अब यही वैशाख 31 गते स्थानीय निकायको चुनाव हुन्छ।
हो,
अब 20-22 वर्षदेखि स्थानीय निकायमा नेतृत्व जनताको नभएको कारणले गर्दाखेरि विकास निर्माण भएन र हामीले जे भनेका छौँ त्यो निर्माण त्यो चाहिँ नेतृत्व आउला पनि। र एउटा कामना के गर्नु पर्यो भने अहिलेको जस्तो दुर्गन्धित वातावरणबाट रमाएका नेताहरूबाटै आउनुभएछ भने त फेरि 1-2 वर्ष भ्रष्टाचार लटपट्याउने र यताउता गर्ने कुरो रहला, तर जनताप्रति उत्तरदायी भएर आउने भएछन् भनेदेखि तिनीहरूले पनि विकास निर्माणको निमित्त सकारात्मक किसिमको योगदान दिनको निमित्त उनीहरू आउँछन्।
हजुर, हजुर,
त्यस्तै प्रदेशको निर्वाचन र उसको पनि केन्द्रको पनि निर्वाचन गर्ने लक्ष्य रहेको हुनाले यी सबै कुराहरू सकारात्मक पाटोले पोलिटिकल स्टेबिलिटी दिने र 14 खर्ब जुन कमिटमेन्ट गरिएको थियो नि यो लगानीको सम्मेलनमा अनुकूल वातावरण छ भन्ने भएपछि बिस्तारै ती कुराहरू पनि अनुकूलतामा परिवर्तन भएपछि हामी अनुशासित भयौँ भने हैन आगामी दिनहरूमा भविष्य चाहिँ राम्रो छ भन्ने देखिन्छ।
हजुर, सम्मेलन, हजुर। यो एउटा अब यसै प्रसङ्गमा नेपालको विकासका लागि सबैभन्दा ठुलो समस्या उही व्यक्ति उही नीति पटक पटक आउने एउटा समस्या देखिन्छ भनेर विश्लेषण गरिन्छ नि, होइन? अब अहिले केही वर्षदेखि हेऱ्यो भने एउटा म्युजिकल चेयर जस्तो कहिले ऊ कहिले नीति पनि एउटै, व्यक्ति पनि एउटै, त्यो नेपालको आर्थिक विकासको लागि एउटा ठुलो समस्या हो भनेर विज्ञहरूले विश्लेषण गरेका छन्। यो एउटा समस्या हो छेजी।
अरू मुलुकको लागि त्यो त झन् एसेट हुन्थ्यो, हेर्नुहोस्, सम्पत्तिको रूपमा हुन्थ्यो नि, किनभने लामो समयदेखि उसले काम गर्दै आएको छ, कहाँनिर समस्या छ, कहाँनिर कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो अनुभव सँगालेर आएको मान्छे हुन्थ्यो नि त।
हो, हजुर, हो,
तर दुर्भाग्यवश के भने मुलुकको सबभन्दा लामो समय अर्थमन्त्री भएर बसेका एकजना पूर्व अर्थमन्त्रीले अर्थमन्त्रीको कुर्सीबाट के भन्नुभयो भने कुनै पनि हालतमा सभासदहरूलाई विकास खर्च भनेर चाहिँ छुट्याउने काम नगरिदिनुहोस्, त्यसले विकास गर्ने होइन, करप्सनलाई बढाउने काम गर्छ। भन्दाखेरि उहाँले दिएको जवाफ के थियो भने त्यो बजेट पास गर्ने त तपाईँहरूले त होइन, यहाँ कमेन्ट त गर्नुहुन्छ, तपाईँले टिप्पणी गर्नुहुन्छ, तर बजेट पास गर्ने बेलामा त सभासदहरूले नै गर्नुपर्ने भएको हुनाले यसको विकल्प छ जस्तो लाग्दैन।
हो, हजुर,
यो निरीहता जहिलेसम्म रहन्छ नि त्यति बेलासम्म तपाईँले भने जस्तै एउटै व्यक्ति घुमिफिरी आए पनि यताउता गरे पनि हामी सुध्रिने अवस्थामा जाँदा रहन्छौँ अनि जनताको अनुहार हेर्नपट्टि जाँदा रहन्छौँ, त्यहीँभित्र खेलेका मान्छेहरूलाई मात्रै हेर्ने अवस्था रहिन्जेलसम्म बाटो प्रशस्त हुन्छ जस्तो लाग्दैन।
हजुर, हो, हो, हजुर। यसैमा अब व्यक्तिवादी सोच यहाँले भन्नुभएको जस्तो सुशासनको कमी र बिचौलिया प्रवृत्तिको नेपालको जुन अहिलेको एउटा प्रक्रिया छ, यसले हामीलाई गन्तव्यमा पुर्याउन सक्दैन। यहाँले भने जस्तो स्वार्थ, व्यक्तिवादी प्रवृत्ति, मै जान्ने सुन्ने हुँ भन्ने एउटा प्रवृत्ति, यसले हामीलाई गन्तव्यमा पुर्याउँदा भनेर भनिराखिएको छ अहिले। यो यहाँले अहिले भन्नुभएको कुरोमा पनि क्षणिक लाभ, स्वार्थ आफ्नो स्थानमा टिकिरहने, अब देशलाई कति हानि लाभ हुन्छ, नेपाली जनताले जे जस्तो दुःख पाइरहेका छन्, अर्थतन्त्र जसरी बिग्रिरहेको छ, त्यसलाई सम्बोधन गर्नुभन्दा आफ्नो कुर्सीलाई प्यारो ठान्ने स्थिति छ नि, होइन?
यो प्रजातन्त्र भनेर जे भनिन्छ नि हैन, लोकतन्त्र भनेर भनिएको छ, त्यो भनेको जनताको अभिमत लिएर गएर शासन गर्ने हो है।
हजुर, हो,
त्यो जनताको अभिमत अनुसार शासन गर्न सकिएन छ भने कमसेकम 5 वर्षको निमित्त जसलाई मेजोरिटी दिएको छ उसले चाहिँ बनाउँछ अन्त हाम्रो संवैधानिक संरचना अनुसार चाहिँ समावेशी भनेर लिएर जानुपर्ने परिस्थिति भएको हुनाले मेजोरिटीको सरकार बन्दैन भनिन्छ।
हजुर हजुर
तैपनि जुनसुकै ठाउँको भए पनि त जनताहरूले नै अभिमत दिएर पठाएका हो नि त, त्यो अनुसार 5 वर्ष शासन गर्ने व्यवस्था गर्न सकियो र नियम कानुनहरूभित्र रहेर काम गर्नको निमित्त दत्तचित्त राखियो भइयो भनेदेखि प्रगति गर्नको निमित्त गाह्रो छैन।
हो हो
तर यहीँनिर आएपछि के देखिया छ भन्नुहुन्छ भने अहिले स्थानीय निकायको चुनाव हुँदैछ, कुनै दलको एकजना वरिष्ठ नेताले के भन्नुभएको छ भने हामीलाई निर्वाचन गरेर पठाउनु भयो भने वृद्ध भत्ता डबल गर्नेछौँ भन्नुभयो।
हजुर
ठिक छ, त्यो वृद्ध भत्ता मात्रै बढाएर मुलुकको समस्या समाधान हुने हो भने ठिक छ, होइन?
हो
खालि यस्तै किसिमको भनौँ न, यो सामाजिक सुरक्षामा हुने खर्च अहिले पनि 31 अर्बभन्दा बढ्ता जान्छ भनिन्छ बजेटको, है।
हो हो हो
अब यसले सक्रियता क्रियाशीलता सिर्जना गर्छ भनेदेखि बढाउँ, तर यो पाएको कारणले गर्दाखेरि मान्छेमा आलस्यपन बढ्ने, होइन, बसेर चाहिँ चौतारीमा बसेर गफगाफ गर्ने मात्रै कुरा हुन्छ, दुनियाँभर हुन्छ भने त त्योभन्दा उहाँहरूलाई क्रियाशीलताको निमित्त अग्रसर लिएर जानु पनि गर्नु पनि पर्ने भयो नि त।
हो
त्यसको निमित्त 58 वर्षमा रिटायर हुने व्यवस्थालाई परिवर्तन गरौँ, 70 वर्षसम्म काम गर्ने बनाइदिउँ न त, होइन?
अनि फेरि हजुर हो
त्यसो भयो भने त्यो पेन्सनमा दिनुपर्ने रकम पनि घट्ने हो कि, बरु सरकारमै रहेर तलब भत्ता खाँदाखेरि उहाँहरूले योगदान दिन सक्ने किसिमको वातावरण बन्न सक्छ कि, र अध्ययन गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो, होइन?
हो
क्रियाशील भएको जनशक्ति जसलाई चाहिँ यो जनसाङ्ख्यिकीय लाभ पनि भनिन्छ, यो डिभिडेन्ड भनौँ न, यो उसको चाहिँ त्यसबाट प्राप्त गर्न सकिने 15 वर्षदेखि झन्डै झन्डै 70 वर्षसम्मको हिसाबलाई लिएर हेर्ने हो भने, होइन, त्यो 56% जस्तो जनसङ्ख्या रहेछ, होइन?
लाभ लाभ हजुर
हो, उसलाई समेत क्रियाशील बनाउनको निमित्त अरू अपर्च्युनिटी दिएर, जस्तो बुढाखाडाहरूकै अनुभव जे छ उहाँहरूले योगदान दिन सक्ने उसमा, ल तपाईँहरूले एउटा उसमा चाहिँ अर्गनाइजेसनमा बसेर मुलुकको हित हुने सामाजिक संरचनामा योगदान, सकारात्मक योगदान दिने कुनै योजना छ भने आउनुहोस्, तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ भनेर सरकारले दिन सक्यो भने त्यो वृद्ध भत्तामा डबल गर्नुभन्दा, होइन, यतापट्टिको उसले चाहिँ उहाँलाई क्रियाशीलता र मुलुकले पनि फाइदा पाउन सक्ने अवस्था आउन सक्थ्यो।
हजुर हजुर। यस्ता सामाजिक क्षेत्रका अनुत्पादक आवश्यकता त छ। वृद्ध भत्ता 5000 गराइदियो भने सबै खुसी होला नि, यसले राम्रै असर गर्छ। तर मुख्य प्रश्न राष्ट्रको अर्थतन्त्रले धान्छ धान्दैन भन्ने हो, होइन? अब यस किसिमको क्षणिक लाभ र यसै गरी अर्थतन्त्रले धान्न नसक्ने गरी भोटको राजनीति गर्ने अवस्थाले धेरै सम्पन्न राष्ट्रहरू पनि अहिले एउटा नराम्रो आर्थिक स्थितिमा पुग्न गएको तथ्य पनि छ नि, होइन?
अब यसरी नै आएपछि दिएपछि के भएको छ भने सरकारले त्यो अनुभूति गरिसकेको छ।
हजुर
यो सामाजिक सुरक्षाको निमित्त जति पैसा हामीले खर्च गर्छौँ यो धान्न सकिने अवस्थामा छैन।
हो हो
यसको रूपमा अब त्यो सामाजिक सुरक्षा अन्तर्गतकै एउटा पाटो हो यो निवृत्ति भरण भन्छौँ नि हामीले।
हो हो हो
अब त्यसलाई चाहिँ यो योगदानमा आधारित निवृत्ति भरणमा लानुपर्छ भन्ने अवधारणा चाहिँ एकदम विकसित भएर जाँदै गइरहेको अवस्था हो नि, त्यसैको अनुभूतिको रूपमा ल्याइया हो।
हो हो हो
तर अब यो निर्वाचनमा प्रभावित गर्न सक्ने किसिमबाट जे काम गर्न थालिया छ यसले मद्दत गर्दैन भन्छु म पनि, है।
हो हो हजुर
तर जनसङ्ख्यालाई आर्थिक रूपले सामाजिक रूपले उन्नत बनाउनको निमित्त, होइन, गरिने खर्च छन् भने त्यसलाई बढावा दिउँ, त्यसले दुइटै फाइदा दिन्छ। बजारीकरणलाई पनि त्यसले मद्दत गर्छ, क्रियाशीलता पनि मद्दत गर्ने भयो र लामो समयदेखिको अनुभवलाई पनि सामाजिक विकासको निमित्त राष्ट्र विकासको निमित्त प्रयोग गर्न पाउने भएको हुनाले त्यसो गर्न सकियो भनेदेखि हुनसक्छ भन्ने लाग्छ।
एउटा राम्रो छ। हजुर, यहाँले समावेशिताको कुरा पनि गर्नुपर्ने होइन छेर्ज्यू। अब समावेशिता सबैलाई अर्थतन्त्रको विकासको क्रममा विकास अभियानमा सँगै लिएर जाने र त्यसको यहाँले भन्नुभएको जस्तै डिभिडेन्ट, त्यसको लाभ आम नेपालीले पाउनुपर्ने आवश्यकता एउटा छ। अहिले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले समावेशी समानता जस्ता विषय जोडेर नेपालको विकासमा एउटा विवाद सृजना गरेको र बेला बेलामा अवरोध आउन लागेको देखिन्छ छेजी।
अब यो चाहिँ के भयो भने यो परिवर्तन भनेको कुरो के हुँदो रहेछ भने तुरुन्तै ग्रहण गर्नको निमित्त गाह्रो हुँदो रहेछ, है।
हजुर हजुर
अब यहाँले देखाउनु भएको त्यो समावेशिताले गर्दाखेरि के भयो भने कहिले पनि स्थायी सरकार बन्न नसक्ने भन्छौँ नि, त्यसले गर्दाखेरि राजनीतिक अनिस्थिरता अस्थिरता बढ्ने भयो, त्यो पाटो त छ।
हो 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 हो
तर हाम्रो राज्यले ल्याएका विकास निर्माणका लक्ष्यहरू सीमित मात्रै व्यक्तिहरूले, समुदायले मात्रै त्यसबाट चाहिँ फाइदा लिने हो भनेदेखि पछाडि परेका जनताहरूले त बिचरा कहिले पनि नहुने भयो नि, किनभने उनको आवाज त्यहाँ माथिसँग त आउनै नसक्ने भयो।
हो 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 हो
त्यस कारणले महिला, मधेसी, उत्पीडित जनजाति र भौगोलिक रूपले चाहिँ पछाडि परेका वर्गहरूलाई समेटेर ल्याउन सकियो भनेदेखि म तपाईँलाई भनौँ, यसभन्दा अगाडिको निर्वाचनबाट के भनिएको थियो भने गाउँघरमा कपडा सिलाउने कल चलाउँदा चलाउँदैका दिदीबहिनीहरू पनि सभासद भएर आए, भेडा र बाख्रा चराउने महिलाहरू पनि यहाँ चाहिँ गोठाला खेताला भएर आए भनेर खिसी दिउरी गरेर चलन थियो।
हजुर हजुर
तर त्यही बेला हो नि त विश्वमा नै संसदमा महिलाहरूको अधिकतम प्रतिनिधित्व भएर भनेर गौरव गर्ने बेला पनि त्यो आएको थियो नि, होइन र?
हो हो
त्यसले त सामाजिक रूपले त केही न केही कन्ट्रिब्युट त गर्यो नि, उहाँहरूलाई अगाडि बढाएर लिएर आउनलाई चाहिँ मद्दत त गर्यो नि।
हो
जस्तो एउटा उदाहरण दिउँ, कमलरीको रूपमा बस्नुभएका शान्ता चौधरी कुनै एउटा दलको सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा समितिमा बसेर नेतृत्व गर्नुभयो, राज्यमन्त्री स्तरको हुनुभयो है।
हजुर गर्नुभयो,
अब उहाँ चाहिँ सभासदमा चाहिँ लडेपछि हार्नुभयो, त्यो अर्कै कुरा हो। तर उहाँ अहिले आफ्नो नगरपालिकाको मेयरको निमित्त उम्मेदवार, राम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ भन्ने सुनिएको।
राम्रै नेतृत्व गर्नुभयो समितिको।
हिजो कमलरीमा बसेका मान्छेले अहिले राष्ट्रलाई नै नेतृत्व गर्नको निमित्त अग्रसर हुने किसिमको परिस्थिति वास्तवमा कसले लिएर आएको हो त भनेर हेर्ने भने यही समावेशिता है, समानुपातिक किसिमको व्यवस्था जे गरिएको थियो।
हजुर
त्यसैले केही समयको निमित्त आलो घाउ जस्तो लाग्न सक्छ, तर त्यो आलो घाउलाई फेरबदल गरेर अनि हिलिङ गर्ने भन्छौँ नि, त्यसलाई सन्चो बनाउनको निमित्त गर्ने वातावरण पनि बन्दै जान्छ भन्ने चाहिँ कुरा हुन्छ।
हजुर हजुर। राजनीतिमा विभिन्न निकायमा, सरकारका निकायमा अब यी विभिन्न पिछडिएका विभिन्न क्षेत्रका महिला, पिछडिएका व्यक्तिहरू हुन आवश्यक छ। तर कहिलेकाहीँ समानताको नाममा विकासमा बाधा पुग्न गएको देखिन्छ कि देखिँदैन?
अनि विकासको लागि के हुँदो रहेछ भने अब सरकारले तय गरेको योजनाहरूलाई उहाँहरूको प्रतिनिधित्वले केही पनि फरक पारेको छ जस्तो मलाई लाग्दैन है।
हजुर हजुर
किनभने योजना तर्जुमा गर्ने निकायहरू र त्यसलाई कार्यान्वयन गर्ने निकायहरूमा उहाँहरू हुनुहुन्न।
हुनुहुन्न।
लोकल स्तरमा योजनाहरू तयार गर्ने क्रममा चाहिँ त्यस्तो देखिन्छ। तर यहाँले सङ्केत गर्नुभएको मलाई के लाग्छ भने जिल्ला स्तरमा ठुला ठुला परियोजनाहरू गर्नुपर्ने भयो भनेदेखि ल हामीलाई यति सहयोग गर्नुपर्छ, उति गर्नुपर्छ, होइन भनेदेखि हामी चाहिँ यो योजना सञ्चालन गर्न दिन्नौँ,
अथवा यो प्राकृतिक स्रोतमा यसको नियन्त्रण अधिकार।
हाम्रो हुन्छ हो।
हजुर
अनि त्यसलाई त राज्यले के गर्नु पर्यो भने वास्तवमा के हो त, जस्तो अहिले नै भनौँ न, नेपाल सरकारको वन मन्त्रालयले कहीँ कुनै परियोजना सञ्चालन गर्नु पर्यो भने 40% जङ्गल चाहिँ मेन्टेन गर्नुपर्ने भएको हुनाले यसबाट जङ्गलमा जति क्षति पुगेको हुन्छ त्यति बराबरको जमिन र 10 एउटा रुख चाहिँ काटिया छ भने 10वटा रुख चाहिँ रोप्नुपर्छ भनेर आएको कारणले गर्दाखेरि कता कति अप्ठ्यारो परेको छ भनिएको छ।
हजुर हजुर
यो सरकारको तर्फबाट पनि यस्तो हुँदो रहेछ नि त।
हो
भने स्थानीय तहबाट पनि त्यस्ता कुराहरू आयो भने उहाँहरूलाई त्यसबाट हुनुपर्ने क्षतिपूर्ति कसरी दिने हो, उहाँलाई लाभ हुने किसिमको आर्थिक गतिविधिमा संलग्न गराइयो भने, जस्तो यो चिलिमेमा होइन 10% त्यसको टोटल सेयरको चाहिँ त स्थानीय के जनताहरूलाई सेयर दिएको थियो नि, कतिपय त्यहाँको लोकल मान्छेहरू जसले त्योलाई सेयरलाई चाहिँ बचाएर राखे उनीहरू करोडपति भएका छन्।
हजुर हो
त्यसै कारणले कुलमान घिसिङजीलाई जय जय भनेर त्यहाँका जनताहरूले भन्ने कारण पनि त्यही हो। अहिले त राष्ट्रले नै जय भन्ने अवस्था आयो, इन्टरनेसनल लेभलले पनि हेर्ने अवस्थाहरू चाहिँ आएको छ होइन।
हजुर हो हो हो
त्यसो भएको हुनाले लोकल स्तरको जुन गुनासो रहन्छ त्यसलाई सम्बोधन गर्ने तरिकाहरू अरू तरिकाबाट नै हुनसक्छ, गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हुन्छ हो।
हजुर उचित तरिकाले सम्बोधन गर्न सकिन्छ, गर्नु पर्यो।
त्यो अब तत्कालको लागि चाहिँ यो बाधक
यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो महत्त्वपूर्ण रह्यो, होइन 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 क्षेत्रीज्यू?
एकदम ठिक हो। अब उहाँहरूको यही भनौँ न, यही समाजमा प्राकृतिक रूपले जे जति उहाँले उपभोग गर्नुभएको छ, जे गर्नुभएको छ एउटै हो। तर एउटा व्यक्ति खरबपतिको रूपमा आउने, अर्को व्यक्ति बिहान बेलुकीको छाक पनि टार्न सक्ने अवस्था भएन भनेपछि हामीले के भन्छौँ भने बजारी संयन्त्रले त खरबपतिबाट अलिकति ट्याक्स लिएर उनीहरूलाई नै सामाजिक सुरक्षाको निमित्त लैजाने भन्छौँ नि, हो त्यो व्यवस्थालाई सक्रिय बनाएर लिएर जानु पर्यो।
हजुर हो।
त्यसको जानु।
अहिले यहाँले भन्नुभयो जस्तै अहिले बिचौलिया अर्थतन्त्रको विकास भएको र गरिब र धनी बिचको खाडल निरन्तर बढ्दै गएको हो। एउटा बिचौलिया अर्थतन्त्र, एउटा दलाली जस्तो अर्थतन्त्र।
एकदम ठिक, यहाँले चाहिँ त्यो कुरा गर्नुभयो ठिकै हो, तर त्यसलाई चाहिँ के भने अब्जेक्टिभली के कति मात्रामा भएको छ, कति प्रतिशत भएको छ भनेर भन्नको निमित्त तथ्य तथ्याङ्कहरू छैनन्।
हजुर
तर व्यवहारले के भन्दो रहेछ भन्नुहुन्छ भनेदेखि हिजोसम्म केही पनि नभएको मान्छे है, अलि बैंस सैँस आयो अनि बलवान पनि हुँदै गयो, 8-10 जना लटेहरू तिग्रेहरू अनि यो चाहिँ बालासाला लाउने यताउता गर्नेलाई जम्मा गरिदिएपछि सम्पूर्ण स्रोत र साधनमा उनीहरूको चाहिँ रजाइ हुँदो रहेछ भन्ने कुराहरू व्यवहारमा देखिया छ होइन।
हजुर हजुर
र केन्द्रीय स्तरको पनि मैले के भन्छु भने ठेक्कापट्टा गर्नको निमित्त इबिडिङ भन्छौँ नि, त्यो इबिडिङलाई पनि डिफिट गर्नको निमित्त त्यो कामयाबी नहुने किसिमको प्रपञ्च गरेर मिलेमतको आधारमा कार्टेलिङ भन्छौँ नि, यो यातायातमा त देखिने रूपमै छ, यो ठेक्कापट्टा पनि त्यस्तो किसिमबाट गएर सीमित मात्रै मान्छेले लाभ लिने ढङ्गबाट गइराखेको परिस्थितिहरू छ भन्ने देखिया छ।
हजुर हजुर कार्टेलिङ अब
जहिलेसम्म यसलाई हामीले समाधान गर्नको निमित्त बाटो निकाल्दैनौँ, त्यो भनेको सुशासन नै हो।
हजुर
प्रभावित हुने त फेरि सरकारी संयन्त्र हो नि। सुशासनलाई अलि बलियो बनाउन सकियो भनेदेखि त्यसलाई पनि वास्तवमा पन्छाउन सक्ने अवस्थाहरू चाहिँ रहन सक्छ।
हजुर। हाम्रो अर्को महत्त्वपूर्ण विषय देशमा रोजगारीको सृजना, होइन छेत्रीज्यू?
हो,
अहिले देशमा रोजगारीको सृजना भन्न त सेवा क्षेत्रको विकास गरेर रोजगारी सृजना गर्ने, उद्योग र उत्पादन क्षेत्रको विकास गरेर रोजगारीको सृजना गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने भनेर बारम्बार भन्ने गरेको छ, योजनाहरूमा पनि उल्लेख गरिन्छ। खास गरी रोजगारीको सृजना गर्न र नेपाली जनताले भोगेका समस्याहरूको सम्बोधन गर्नेतर्फ नेपालको राजनीति र नेपालको अर्थतन्त्र त्यो दिशामा अगाडि बढेको देखिन्छ छेत्रीज्यू?
सैद्धान्तिक रूपले हेर्दाखेरि हामीले तय गरेका विकास निर्माणका आयोजनाहरूले यति यति रोजगारी सिर्जना गर्छ भनिएको छ र त्यसको लागि चाहिँ रोजगारको निमित्त उपयुक्त बन्नको लागि हामी तालिम दिन्छौँ पनि भनिएको छ।
भन्ने छ, भन्ने छ।
यो दुइटैमा चाहिँ खोट के देखिएको छ भन्नुहुन्छ भने एउटै व्यक्तिले 15 पटकसम्म पनि एउटै तालिम लिइदिने, खालि त्यो औपचारिकता पुरा गर्नको निमित्त तथ्याङ्कको हिसाबले सङ्ख्याको उसले चाहिँ धेरै देखिने तर कामयाबी नहुने, यो रोजगारीको निमित्त उपयुक्त हुने किसिमको ट्रेनिङहरू भएको छ भन्ने कुरोहरू देखिया छैन है।
हजुर हजुर छैन।
अब वैदेशिक रोजगारमा जानेहरूले अलिअलि पैसा पठाउन सक्छन्, त्यस कारणले उनीहरूको तालिम चाहिँ काम लागेको छ भनिएला।
हजुर
तर यो के भएको छ भन्नुहुन्छ भने हाम्रो आफ्नै विकास निर्माणको लागतमा हामीले युवाहरूलाई चाहिँ विदेशमा पठाइराखेको अवस्था छ।
हो,
7 खर्ब जस्तो ऊ चाहिँ विप्रेषण आएको छ भनिएको छ, तर त्यो चाहिँ हरेक व्यक्ति विशेषको परिवारसँग जाने भएको हुनाले यसको सदुपयोगिता राम्रोसँग हुन सकेका छैन भन्ने कुरो त प्रमाणित भयो नि।
रेमिटेन्स फन्ड। हजुर
राष्ट्र ब्याङ्कले ल नि त आउनुहोस् 10% हामी यसको प्रतिफल सुनिश्चित गर्छौँ भन्दा पनि राम्रोसँग आउन नसकेका हुनाले 7 खर्ब विप्रेषण आउने ठाउँमा 25 करोड ल नि त त्यसबाट उठाउनु पर्यो भन्दाखेरि पनि हम्मे हम्मे पर्ने कारण चाहिँ के होला त अब भन्ने हो भनेदेखि अधिकांश परिवारका सदस्यहरूले लिएर गएर खर्च गर्नुहुन्छ र केमा भएको छ भन्ने कुरो पनि अर्को ठाउँमा गएको छ।
लगानी गरौँ। हजुर हजुर हजुर
त्यस कारणले रोजगारी सिर्जना गर्नको निमित्त हामीले के भने हाम्रो शिक्षा पद्धतिबाटै सुरु गर्नुपर्ने भयो है।
हजुर
अनि त्यसपछि स्किल सिप विकास गर्ने तालिम पनि घनीभूत ढङ्गबाट लिएर गएर स्वरोजगारको निमित्त ल्याउने र अनि यो खास गरेर उद्यम व्यवसाय गर्नको निमित्त अनुकूल वातावरण पनि सिर्जना गरिदिने हुन सक्यो भने हुनसक्छ। यहाँले भन्नुभएको अहिले झन्डै झन्डै 54% सेवाले क्षेत्रले जिडिपीमा कन्ट्रिब्युट गर्दो रहेछ, तर सेवा क्षेत्रमा यो पर्यटन क्षेत्रमा एकजना पर्यटक नेपाली राम्रो पर्यटक आयो भनेदेखि 9 जनालाई रोजगारी दिन सक्छ भन्ने हुँदो रहेछ।
हजुर हजुर
तर अरू कतिपयमा यो के मेकिनाइजेसन भएको कारणले गर्दाखेरि बरु यो रोजगारी चाहिँ डिस्प्लेस हुने सम्भावना नै हुँदो रहेछ। त्यस कारणले हामीले उत्पादन क्षेत्रमा पनि जोड दिनु पर्यो, कृषिको विविधताको निमित्त लैजानु पर्यो है।
भर्यो। हजुर
अनि त्यसपछि अहिले चाहिँ दुःखको कुरो के भएको छ भने उद्योगमा 6% मात्रै यो जिडिपीमा चाहिँ आएको छ।
हो घट्यो।
रोजगारी दिन सक्ने यस्ता क्षेत्रहरूलाई हामी किन कन्जुसाइ गर्छौँ? यसै म तपाईँलाई उदाहरण दिउँ। योजना आयोगमा हुँदाखेरि यो धनगढीको बासुलिङ चिनी मिल पहिलेदेखि रुग्ण थियो, तर यसले एकचोटि चाहिँ चिनी युरोपमा समय पनि उ गरेर रहेछ, 5-6 हजारलाई रोजगारी दिने र उखु खेती गर्नको निमित्त 25-26 हजारले पाउने पनि लौने यसलाई चाहिँ पुनरुद्धार गरेर जानु पर्यो भनेर केही उद्योग धन्दाहरूलाई हामीले प्रस्ताव गऱ्यौँ।
हजुर
उद्योग मन्त्रालयले पनि सकारात्मक रूपले अगाडि लग्यो। तर दुःखको कुरो के भने चुनावी सरकार भनेर आएको उसकाले के अर्थ लाग्यो भने यो व्यक्तिगत किसिमको परियोजना भएको हुनाले यसलाई चाहिँ अहिले नगर्ने भनेर राखियो। यो हेर्ने दृष्टिकोणहरूमा जब आँखामा त्यो जन्डिस लाग्छ नि, त्यस्तो कारणले पनि फेसिलिटेट गर्न गाह्रो पर्दो रहेछ भन्ने देखिएको छ।
हजुर, अब अहिले 2074मा अवसर कति छ आर्थिक विकासको?
अब अघि पनि मैले सानो निवेदन गरेँ अघि, खास गरेर यो पावर सेक्टरमा सबै क्षेत्रले चाहिँ गुनासो गर्ने जे छ त्यो चाहिँ सुधार भएर जान्छ भन्ने भयो।
अलिकति भन्नुभयो यहाँले। हजुर हजुर
अनि निर्वाचन भइसिदिएपछि रेस्पोन्सिबल किसिमका प्रतिनिधिहरू आउँछन् र उनीहरू अनुशासित भएर बस्नको निमित्त मद्दत मिल्छ र राजनीतिक स्थिरता पनि भएको हुनाले यो स्थायी सरकार भनेको ब्युरोक्रेसी छ नि, त्यो ब्युरोक्रेसीमा पनि जो योग्य हो त्यो मान्छेले चाहिँ राम्रो किसिमको अवसर पाउँछ र उनीहरूले पनि ठेक्काको जस्तो नि उनलाई जिम्मा जे दिएको छ त्यो गर्न सकेनौँ भनेदेखि भलन्टियरले हामीले छोड्नु पनि पर्ने हुन्छ, छोडेन भने सरकारले कडा कारवाही पनि गर्छ भन्ने ढङ्गबाट जान सकियो भनेदेखि सरकार, निजी क्षेत्र र तपाईँ हामी बाहिर बसेर चाहिँ औँला ठडाउने मान्छेहरू छौँ नि, उनीहरूले पनि अनुकूल वातावरणलाई अनुभूति गर्ने अवसर मिल्छ भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर। हस् छेत्रीज्यू, हामी आशा गरौँ 2074को वर्ष नेपाली अर्थतन्त्रका लागि, नेपालीका लागि एउटा निकै राम्रो वर्ष रहोस्। नयाँ वर्ष 2074का अवसरमा यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म। साथै हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धन्यवाद।
मेरो पनि समस्त श्रोताहरू र समस्त नेपालीहरूलाई 2074 विक्रम सम्वतको हार्दिक मङ्गलमय शुभकामनासहित यहाँलाई पनि धन्यवाद दिन्छु। हस्।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। फेरि पनि यहाँहरू समक्ष 2074को शुभारम्भको अवसरमा हामी यहाँहरूको सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्यको लागि मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म र मेरा सहयोगीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।